द्वारिकामा ठुला ठुला भक्त आए, पर यस्तो प्रेम आजसम्म देखिएको थिएन। भगवान भन्नुहुन्छ, देवी छिटो गएर जल लिएर आऊ, परातमा पानी लिएर आऊ, चरण धुनु पर्यो। रुक्मिणीलाई लाग्यो कि मेरो नजाने कौन सो जन्मको यो भाग्य हो जसको कारणमा आज सन्तको, ब्राह्मणको, भक्तको सेवा गर्न पाएको छु। देवीजी रुक्मिणी मैया पहली बार भगवानले कुनै काम लगाउनु भएको छ, पर जब कन्हैया सुदामाजीको चरणमा हेर्नुहुन्छ, भगवान कृष्णले हेर्नुभएको सुदामाजीको चरणमा काँटा चुभेको छ, रक्त बहिरहेको छ। चरण हेर्ने बित्तिकै सुदामाजीलाई निहार्दै कन्हैया रुनुभयो। देख सुदामा की दीन दशा, करुणा कर करुणा निधि रोए, पानी परात को हाथ छुयो नहीं, नैनन के जल सो पग धोए, नैनन के जल सो पग धोए। आज सुदामाजीको दीनता, त्यो अवस्था देखेर करुणा निधान पनि रुनुभयो। पानी परातको हात छुयो नहीं, नयनन के जल सो पग धोए। नयन नीरले सुदामाजीको चरण धुनुभयो। यो दृश्य देखेर समस्त द्वारिकाकी रानीहरू चकित हुनुभएको छ, आश्चर्यमा डुब्नु भएको छ। नजाने यो कुन भक्त हो, फाटेको च्यातेको कपडा लगाएको छ, तैपनि भगवानले यति धेरै सम्मान, यत्रो इज्जत गर्नुभएको छ। रानीहरू दङ परे। त्यसपछि सुदामाजी महाराजसँग भगवान अब हँसी मजाकको थोरै वार्ता गर्नुहुन्छ। सखा, हजुरले मलाई के ल्याउनु भएको छ? सुदामाजीलाई लाग्यो यत्रो महलमा बस्ने मेरो मित्रलाई चार मुठी चावल म कसरी दिन सक्छु, लाज भयो। आफ्नो काखरीको निचमा तल छुपाएर राख्नु भएको छ। उसके बाद रानीहरू आश्चर्यमयी दृष्टिले हेर्दै हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ, हजुरको विवाह भयो? सुदामाजी भन्नुहुन्छ, भयो, एउटा पत्नी हुनुहुन्छ, अरू साना साना बालकहरू हुनुहुन्छ। त्यसो भए भाउजूले केही त पठाइदिनु भएको होला। सुदामाजीलाई शरम लाग्यो, दिनु भएन। छैन, बस राम राम हजुरको लागि भन्नुभएको छ। अब सुदामाजीले भगवानलाई सवाल गर्नु, हजुरको विवाह भयो? भगवान भन्नुहुन्छ, भयो। यो हजुरको भाउजू हुनुहुन्छ। रुक्मिणी मैया गएर प्रणाम गर्नुभयो, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। फेरि अर्की रानीले प्रणाम गर्नुभयो, उहाँ को हुनुहुन्छ? उहाँ पनि भाउजू हुनुहुन्छ। फेरि केवल दुई मात्र होइन, लम्बा लाइन छ। फेरि तेस्री रानी आउनुभयो, चौथी रानी, पाँचवा रानी, अब त लाइन लाग्यो। सुदामाजी भन्नुहुन्छ, कन्हैया आफ्नो विवाहमा किन नबोलाएको? भगवान भन्नुहुन्छ, मेरो विवाह यस्तो भयो, सुबहको विवाह त रात तक मैलाई थाहा छैन, रातमा विवाह छ भने सुबह तक मलाई नै थाहा छैन, सब इमर्जेन्सी विवाह गर्न पर्यो, त्यही भएर नबोलाएको। उसके बाद सुदामाजी भन्नुहुन्छ त भाउजूसँग परिचय गराउनुहोस्, दुईटा रानीसँग भयो। त्यसपछि भगवान भन्नुहुन्छ आउनुहोस् हजुरहरू नि पैर पड्नुहोस्। तो लाइन लगाएर 8वटा रानीहरू आउनुभयो, लाइन लम्बा छ। सुदामाजी भन्नुहुन्छ कन्हैया मेरो स्वागतमा समस्त प्रजा यहीँ उपस्थित हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ भैया यहाँ प्रजाको त इन्ट्री नै भएको छैन, जति हुनुहुन्छ सब हाम्रै, मेरो पत्नी हुनुहुन्छ, हजुरको भाउजू हुनुहुन्छ, सब हजुरको भाउजू हो, सबलाई आशीर्वाद दिनुहोस्। अब तो रानीहरू 10 रानी आए, सौभाग्यवती भव, सौभाग्यवती भव, पति प्रिया भव, खुब आशीर्वाद दिनुभयो। अब तो सुदामाजीको हात उठाउँदा उठाउँदै हात दुख्यो। उसके बाद सुदामाजी भन्नुहुन्छ कन्हैया अब तो भनिदेऊ कतिवटा हुनुहुन्छ अरू? भगवान भन्नुहुन्छ बस हजुर तो आशीर्वाद दिँदै जानुहोस्। अब 1000 2000 रानीहरूले आशीर्वाद लिनुभयो। त्यसपछि सुदामाजीले सोध्नुभयो कन्हैया अब तो सच बोलो कति और? त भगवान भन्नुहुन्छ बस और आशीर्वाद दिनुहोस्। 4-5 हजार रानीहरूले आशीर्वाद लिनुभयो। त्यसपछि फेरि सुदामाजी भन्नुहुन्छ कन्हैया अब तो सच बोल। तब भगवान भन्नुहुन्छ 16,108। अब त सुदामाजी भन्नुहुन्छ कन्हैया तिम्रो बचपनको आदत अहिले पनि गएको छैन, तिमी नटखटै हो हमेसा। त एक काम गर्नुहोस्, सबको बदलामा हजुर स्वयं प्रणाम गर्नुहोस् मलाई, सबैको हिस्साको आशीर्वाद हजुरलाई दिन्छु। तो भगवानले प्रणाम गर्नुभयो, सबैको हिस्साको आशीर्वाद सुदामाजीले भगवानलाई प्रदान गर्नुभयो। अब फेरि भोजन पानी आदि भयो। अब दुवैजना मित्र आपसमा बात गर्न थाल्नुभयो, कुरा गर्न थाल्नुभयो। फेरि पनि भगवानले सोध्नुहुन्छ भैया सच बोल, सच बोलो, भाउजूले केही त पठाउनु भएको होला, यस्तो हुँदैन, यदि हजुर एक्लै भएको भए केही नल्याउनुहुन्थ्यो, पर भाउजू हुनुहुन्छ त केही त पठाउनु भयो होला। तब सुदामाजीले भगवानले हेर्नुभएको हातको तल दबाएर बस्नुभएको छ। भगवान भन्नुहुन्छ यो हात के भएछ, जब से फोल्ड गर्नुहुन्छ हात? तब सुदामाजी भन्नुहुन्छ केही छैन, बस दुखेको छ, टाढाबाट हिँडेर आएको त्यही भएर हात दुखेको छ। अच्छा, मलाई त लाग्थ्यो कि टाढाबाट आएपछि पैर दुख्छ होला, हजुरको त हात दुख्यो, लाउनुहोस् मालिस गरौँ। जब हात मालिस गर्न थाल्नुभयो त चावलको पोटली तल झर्यो। अब जैसे चावलको पोटली झर्यो त्यसलाई भगवानले खोल्नुभयो, त्यसमा केवल चावलको दाना थिएन, भाउजू सुशीलाको सन्देश थियो। जब भगवानले हेर्नुभयो, भाउजूको सन्देश थाहा पाउनुभयो, और यहाँ सुदामाजीलाई भगवानले जरासा पनि थोरै पनि केही दिनु भएन, सिधा भाउजूको सामने प्रकट हुनुभयो। सुशीला देवीलाई भन्नुहुन्छ भाउजू जीवनमा जे भयो त्यसलाई म पनि बदल्न सक्दिनँ। भाउजूको सन्देश के थियो भगवानलाई? एक मास दो पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई। सुशीला देवीको सन्देश थियो, प्रभु हजुरको भक्तको घरमा एक मास दो पाख में दो एकादशी होई, एक महिनेमा दो एकादशी हुन्छ, पर मेरो घर गोपाल जो नित्य एकादशी होई। हामी त रोज फास्टिङ गर्छौँ, रोज व्रत बस्छौँ, खानको लागि केही छैन त नित्य प्रति एकादशी हुन्छ। भगवान भाउजूको अगाडि प्रकट हुनुहुन्छ और भन्नुहुन्छ भाभी चिन्ता नगर्नुहोस्। जो भयो, जो बित्यो, त्यसलाई त म पनि बदल्न सक्दैन। हो नि